यो यस्तो घर हो जहाँ 3 पुस्तादेखि ताडी अर्थात् खजुर र तर्कुलको जुसको व्यापार गरिरहेका छन्।
हजुर हजुर, 3 पुस्तादेखि हामीहरू बाजेको पाला, बाजेको बाजे नै अब इन्डियामा हामीहरू 3 पुस्ता बताइरहेछौँ। तर बाजेले भन्नुभयो मेरो पनि बुवा त्यो यही काम गर्नुभएको थियो। उहाँको इन्डियामा त ठाउँ ठाउँमा ताडीको दोकान हुन्छ।
हामी पनि त्यही पुरानो ताडी पाउने घर खोज्दै सुभाष चन्द्रको घरमा पुग्यौं।
अब हामीहरू हाई स्कुल पढ्दाखेरि हाई स्कुलमा अब हामीहरू त्यति जानकार थिएन, त्यति पैसावाला पनि थिएन कि बुवाले माथि पढाउन सकोस्। त हामीहरू तलै अब पढेर के गर्ने, आफ्नो त्यो यो मान्नुहोस् हाम्रो खानदानी नै यो व्यापार हो।
भैरहवाबाट लुम्बिनीतर्फ जाँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कट्ने बित्तिकै आइपुग्छ बेथरी। बेथरीको पुलको आडैमा छ इलाका प्रहरी कार्यालय। त्यही प्रहरी कार्यालयको पश्चिम आडैबाट सिधा करिब 200 मिटर उत्तर लागेपछि पुगिन्छ सुभाष चन्द्र पासवानको घर। यो यस्तो घर हो जहाँ 3 पुस्तादेखि ताडी अर्थात् खजुर र तर्कुलको जुसको व्यापार गरिरहेका छन्। सुभाष चन्द्रका हजुरबुवा मुसेफकै पालादेखि यो परिवारको घर खर्च जोहो गर्ने आधार हो ताडी। बुवा राम सुमुज पासवान हुँदै छोरा सुभाष चन्द्रसम्मले ताडीलाई जीवन निर्वाहको माध्यम बनाएका छन्। बेथरी भन्ने बित्तिकै धेरैले ताडीलाई नै सम्झन्छन्। त्यही ताडी पाउने बेथरीकै पुरानो ठाउँ सुभाष चन्द्रको घर हो। हामी पनि त्यही पुरानो ताडी पाउने घर खोज्दै सुभाष चन्द्रको घरमा पुग्यौं। ताडी प्राकृतिक रुखको चोपबाट निस्केको जुस हो। रुखको माथिल्लो भागलाई ताछेर निस्कने तरल पदार्थ नै तराईमा ताडीका रूपमा प्रख्यात छ। तराई मधेसमा ताडी अत्यन्त लोकप्रिय पेय पदार्थ पनि हो। यो नसालु पनि हुन्छ, त्यसैले यसलाई नेचुरल वाइन समेत भन्ने गरिन्छ। खजुर र तर्कुलको रुखको चोप अर्थात् रस नै ताडी हो। सुभाष चन्द्रलाई गर्मीका 3 महिना वैशाख, जेठ र असार भ्याइ नभ्याइने हुन्छ। गर्मीका बेला स्वास्थ्यका लागि समेत शीतलता प्रदान गर्ने ताडी भैरहवाबाट लुम्बिनी हुँदै पश्चिम जाने र लुम्बिनी हुँदै पूर्व लाग्ने यात्रुहरूको समेत रोजाइको पेय पदार्थ हो। सुभाष चन्द्रले ताडीबाटै घर खर्च मात्रै चलाएका छैनन्, 2 छोरा र 2 छोरीको पढाइ खर्च पनि यसैले धानेका छन्। तिनै सुभाष चन्द्रलाई भेट्न हामी घर पुग्दा साँझ परिसकेको थियो। साँझ पख नै ताडी निकाल्नका लागि आवश्यक प्रबन्ध मिलाइँदो रहेछ। सुभाष चन्द्रलाई उनकी श्रीमती लक्ष्मी पासवानले साथ दिएकी छन्। सुभाषले रुखबाट रस निकाल्ने काममा खटिन्छन् भने श्रीमती घरमा आउने ग्राहकलाई ताडी बिक्री गर्ने काम गर्छिन्। आउनुहोस् तिनी सुभाष चन्द्रले कसरी ताडी निकाल्छन् र कसरी व्यापार गरिरहेका छन् त उनको अनुभव सुनौ।
त्यहाँ अहिले बुटा हेराएको छ सात बुटा कि एउटा सानो बुटा छ, एउटा ठुलो बुटा छ। जुस काली है।
अब डोरी बाँध्नुपर्छ।
हजुर, डोरी बाँध्न पर्छ
अब त्यसपछि अब यो के का लागि हो डोरी फेरि?
यो बुटामा चढ्नको लागि
ए यो त अग्लो अग्लो हुँदो रहेछ है बुटो पनि। ए सुरक्षितका लागि।
सुरक्षितलाई। यो तपाईँको उखुको सर्बत जस्तै हुन्छ, हेर्नुहुन्छ यो हातमा रोकेर,
खै हेरौँ त।
उखुको सर्बत जुन हुन्छ नि,
ए त्यो हातमा रोकेर अलि अरू
उखुको जुन सर्बत हो त्यो भन्दा पौष्टिकवाला चिज हो यो।
त्यो टेस्ट गर्नुहोस् न।
ग्यास्ट्रिक फ्यास्ट्रिकको सब दबाई गर्ने काममा आउँछ।
यदि चाखौँ है त। ठ्याक्कै उखु नै रहेछ।
उखु नै रहेछ यो।
अनि खाँदा त अर्कै थियो त फेरि।
होइन त यो राख्दा राख्दा अरू त्यो सेतो भइहाल्छ।
राधा पुरानो भएपछि।
ए जस्तो आज निकालेर भोलि खान मिल्छ कि मिल्दैन?
होइन यो आज निकाल्न हुँदैन, मिल्दैन। भोलि बिहान निकाल्दाखेरि 12-1 बजेसम्म त्यो सेतो भइहाल्छ।
ए
टेस्ट त्यसको बेग्लै हुन्छ। यो त आउन त उखुको सर्बत मौसमीको जुस मान्नुहोस् न। यो सेर बल्लै त्यो आउन सुरु गर्छ। त्यहाँ हन्डी त्यो डब्बा पनि झुन्ड्याएको छु। हामीहरू अहिले त दुईवटा बुट्टा छ, तर चैत वैशाखमा यो हामीहरू 25वटा 30वटा बुट्टा लाउँछौँ, यस्तो यस्तो बुट्टा ताडी नै।
भनेपछि मानिसहरूले धेरै रुचाउँछन् है ताडीलाई।
गर्मीमा धेरै उठाउँछन्। यतिखेर त बारिस हुन्छ, बर्बाद हुन्छ, त्यो बारिसले बर्बाद पार्छ। तर वैशाख जेठमा यो धेरै हुन्छ, 100 लिटर 50 लिटर 70 लिटर जति हुन्छ।
अनि यो चाहिँ कस्तो खालको खानेकुरा हो, यो पदार्थ हो? कतिपयले यो चाहिँ अलिअलि नसा पनि दिन्छ भन्छन्, कतिले जुसको रूपमा खान्छन्।
होइन तपाईँ खाना खानुहोस् न, होइन खाना खाएपछि तपाईँको 5-6% त त्यो खानाको नसा भइहाल्छ। त्यही हो। अब जुस भरपेट पानी खानु भने त्यो पनि मताउँछ। अब यो खाँदाखेरि 2 लिटर 3 लिटर खाँदैपछि अलिअलि त्यो मताउन त मताउँछ।
अनि तपाईँ 3 पुस्तादेखि यो व्यापार गर्नुभएको छ, यो पेसा गर्नुभएको छ भनौँ न, होइन?
हजुर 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 हजुर।
हामीले सुनेको ठिक हो?
3 पुस्तादेखि हामीहरू बाजेको पाला, बाजेको बाजे नै अब इन्डियामा हामीहरू 3 पुस्ता बताइरहेछौँ। तर बाजेले भन्नुभयो मेरो पनि बुवा त्यो यही काम गर्नुभएको थियो। उहाँको इन्डियामा त ठाउँ ठाउँमा ताडीको दोकान हुन्छ, तर हामीहरू बुवा बाजेको त्यहाँ ताडीको दोकान पनि थियो इन्डियामा।
बाजेपछि बुवाले गर्नुभयो, त्यसपछि तपाईँले गरिरहनु भएको छ।
बुवाले गर्नुभयो। हजुर।
अनि अघि तपाईँ त अलि अग्लो उसमा चढ्नुभयो नि यो रुखमा, त्यो के हो, त्यसको नाम के भन्छ?
त्यो खजुर नै हो।
खजुर। अनि अलि जोखिम हुँदैन यसरी चढ्दा?
होइन यो हाम्रो त्यो सेफ्टी बेल्ट छ नि, सेफ्टी बेल्टले गर्दा हामीहरू खुट्टामा लाउँछौँ, यो करियामा बाँध्छौँ। करियामा बाँध्दाखेरि अब त्यो यो खुट्टावाला टेकेर माथि जान त्यो सेफ्टी बेल्ट हो नि हाम्रो।
कति दुःख हुन्छ यो निकाल्न?
होइन निकाल्न त दुःख हुन्छ, अब त्यति माथि जान पर्छ, दुःख त छ त्यसमा।
भनेपछि तपाईँको यो पहिल्यैदेखि नै यही पेसा गर्नुभएको छ।
पहिल्यैदेखि हो। अब हामीहरू हाई स्कुल पढ्दाखेरि हाई स्कुलमा अब हामीहरू त्यति जानकार थिएन, त्यति पैसावाला पनि थिएन कि बुवाले माथि पढाउन सकोस्। त हामीहरू तलै अब पढेर के गर्ने, आफ्नो त्यो यो मान्नुहोस् हाम्रो खानदानी नै यो व्यापार हो, पेसा नै हो।
अहिले कतिवटा रुख छ त तपाईँसँग? कतिवटा सिजनमा कतिवटा रुखमा यसरी तपाईँले जुन अघि देखाउनु भयो नि हामीलाई डब्बा रुखमा चढेर त्यसलाई तासेर त्यसको जुस निकाल्ने, यो कतिवटा रुखमा गर्नुहुन्छ?
यो सिजनमा त 70-75वटा जति आउँछ,
भनेपछि तपाईँको आफ्नै चाहिँ कति छ?
आफ्नो त 35-40वटा जति छ।
ए भनेको अहिले हामीले जहाँ निकाल्यौँ यो चाहिँ तपाईँको आफ्नै हो कि भाडा हो?
होइन भाडामा हो, भाडामा अधिया हो।
ए भनेपछि यो कति तिर्नुहुन्छ पैसा?
होइन यसको आधी ताडी दिनपर्छ।
ए अनि यो ताडी खाना तपाईँकोमा मानिसहरूको भिड देखियो, अहिले त अफ सिजन जस्तो हुन लागिसक्यो, भदौको हामी अन्तिममा छौँ, तर पनि मान्छेहरू त आइरहेका छन्।
अब अहिले त अफ सिजन छ।
अनि के भन्यो भने तपाईँको यो बेथरीमा तपाईँको घरसम्म आइपुग्न सकिन्छ?
चौकीको छेउमा, चौकीको छेउ साइडबाट म जाने बाटो छ, त्योबाट चौकीको छेउबाट त्यो भित्र जाने गाउँमा जाने बाटोदेखि 200 मिटर अगाडि जाँदाखेरि कदमको बुटा छ, त्यो छेउमा मेरो दुई तल्ला घर छ।
त्यही दुई तला घर नै सुभाष पासवानको घर हो, जहाँ चाहिँ पुर्खौँदेखि पुस्तौँदेखि ताडी बेचिरहनु भएको छ।
सुभाष पासवान। हजुर हजुर हजुर।
अनि कति रुपियाँ लिटर अथवा कसरी बिक्री गर्नुहुन्छ?
अहिले त खजुरको 60 रुपियाँ छ, तरकुलको 80 रुपियाँ।
भनेपछि व्यापार व्यवसायबाट योबाट सन्तुष्ट हुनुहुन्छ?
होइन, अब अलिकता खेती पनि गरिदिने, अरू यताउताबाट त्यो तान्नै पर्छ।
भनेको यसले चाहिँ अलिअलि भए पनि जो गरेको छ साँझ बिहान खानालाई चाहिँ यसले सहयोग गरेको छ।
सहयोग गरेछ।
कहाँ कहाँबाट आउँछन् मान्छेहरू खानालाई ताडी खोज्दै?
अब यहाँ अहिले त यही छिमेकी नै हो, तर सिजनमा बुटवलदेखि आउँछन्, मणिग्रामदेखि आउँछन्, भैरवादेखि आउँछन्। डेली बाई डेली होइन, तर शनिबार दिन त आउँछन्, छुट्टीको दिनमा आउँछन्, खान्छन्। अब उहाँहरूको नाम लिँदाखेरि अलि अप्ठ्यारो पर्ला।
यस नेपालका प्रतिष्ठित मान्छेहरू आएर तपाईँकोमा ताडी खाएका छन्। भनेपछि बेथरीबाट यता लुम्बिनी हुँदै कपिलवस्तुसम्म वा हुलाकी राजमार्ग भनौँ न, यहाँबाट पूर्वी नेपाल वा पश्चिम नेपाल जानेहरूले यहाँ पसेर खान्छन्, ठुल्ठुला मान्छेहरू पनि बस्छन्।
खाएका छन्। खान्छन् खान्छन्, तर अब अप्ठ्यारो पर्ला,
भनेपछि यसले अलिअलि हल्का नसा दिन्छ भन्ने हिसाबले अलि यसलाई चाहिँ त्यस्तो हो कि त्यस्तो होइन नि?
हल्का नसा दिन्छ, त्यति नसा दिँदैन, त्यस्तो होइन।
यसले चाहिँ जस्तो कस्तो खालको रोगलाई पनि सहयोग गर्छ यसले?
यो पेट सफा होइन, यो पेट सफा गर्छ, पेट सफा पिसाब राम्रो गराउँछ। अनि यो तपाईँको एउटा पिलिया भन्ने जन्डिज हुन्छ, जुन रोग हो, जन्डिज रोग, त्यसको लागि यो झन् राम्रो हो।
जन्डिस रोग।
यो दिनदिनै 2 गिलास खिलाउँदाखेरि त्यसको लागि यो सहयोग गर्छ धेरै।
यो तपाईँहरूले पुस्तौँदेखि गरिँदै आइरहनु भएको छ होइन?
हजुर
जसको यसको लागि चाहिँ यसको बिरुवा जुन छ नि त्यो कस्तो ठाउँमा हुर्किन्छ, जस्तो खेतमा हुन्छ कि वा नदीको किनारमा यस्ता भेटिने हो कि कस्तो खालको हो यो खजुर र यो रुख?
हजुर। होइन, यो त जुनसुकै त्यसको बिउ खाएर, त्यसको गेडा खाएर बिउ जुनसुकै राखिदिने भने त्यहीँ उब्रिहाल्छ।
ए भनेको यसको उपयोगिता अनि कि जुस मात्रै खाने हो कि अरू पनि छ यो खजुरको?
होइन, जुस मात्रै खाने हो, यहाँ
ए भनेपछि अहिले तपाईँले यो साँझ पख चाहिँ तपाईँले त्यो खुर्किएर अनि त्यो डब्बा राखिदिनुहुन्छ, त्यसपछि त्यहाँ रातभरि जम्मा हुन्छ, अनि भोलिपल्ट बिहान तपाईँले निकालेर लानुहुन्छ।
खुर्कुने हो। जम्मा हुन्छ
कति जति हुन्छ एउटा रुखबाट दिनमा?
एउटा रुखबाट। अब यसबाट त 3 लिटर 4 लिटर आउँछ, यसबाट 3-4 लिटर आउँछ, त्यो ठुलोबाट 5 लिटर जति आउँछ।
ए भनेपछि यो जस्तो राति ठुलो पानी पऱ्यो भने,
त्यसमा पानी परिहाल्छ, बर्बाद हुन्छ।
ए भनेपछि त सकभर पानी नपरेको
होइन, ठुलो होइन, अलिकता पानी पऱ्यो भने त्यसमा पानी पसिहाल्छ, किनकि बुटाको सबै पानी त्यसैमा आउँछ।
त्यो भयो भने त्यो काम छैन।
त्यो काम छैन, त्यो
जस्तो आज पनि पानी पर्ला पर्ला जस्तो छ नि।
पानी परेपछि त्यो बर्बाद हुन्छ,
ए भनेपछि घाटा हुन्छ। तपाईँले आफ्नो ज्यानलाई त एक प्रकारले हामीले हेर्दा त जोखिममै राखेर अग्लो रुख चढ्नु पर्दो रहेछ।
घाटा हुन्छ। यो त जोखिममा नै हो त है, जोखिम त जोखिम नै हो। तर के गर्ने, अब कुनै व्यवसाय छैन भने यो आफ्नो खानदानी व्यवसाय हो। हामीहरू बाजेको बाजेदेखि गर्न आइरहेका छौँ। अब कुनै काम छैन भने आफ्ना त्यो व्यापारै गरौँ, त्यहीको लागि हामीहरू आफ्नो व्यापारमा लागेछौँ।
भनेपछि यसबाट तपाईँले आफ्नो परिवार पाल्नु भएको छ,
यसबाट परिवार पाल्नेछौँ, अरू यसैबाट परिवार होइन, अरू यताउताबाट केही म्यानेज गर्नै पर्छ, सहयोग गरेछ।
भनेपछि यसले त सहयोग गरेको छ। यसले बाह्रै मासे पनि हामी तपाईँकोमा आएर खान पाउँछौँ नि ताडी, होइन?
बाह्रै मास होइन, अब तपाईँको बर्सातमा त अलिकता भइरहेछ, जाडोमा त हुँदैन, खान मान्छे आउनन्।
ए भनेपछि यसको सिजन भनेको चैत, वैशाख, जेठ, असार, साउन, भदौसम्म, असोजबाट हुँदैन,
यो शीतल नै हो, गर्मी मात्रै हो, भादोसम्म हो। होइन, मेन सिजन त तपाईँको असारसम्म हो।
असारसम्म हो। भनेपछि भदौमा चाहिँ अलिअलि रहल पहल मात्रै छ।
वैशाख जेठ असार 3 महिना मेन सिजन हो त्यसको। अरू त जाने आने आउने जाने बाटो, जस्तो हाम्रोहरूको युवा व्यवस्था छ, अब बिचको व्यवस्था छ, फेरि बुढो व्यवस्था छ, त्यस्तै हो यो यसको
ए भनेपछि त यो त सिजनकै बेलामा आएर खायो भने अझ यसको स्वाद पनि हुने भयो, शरीरलाई फाइदा पनि गर्ने भयो, किन भन्दा गर्मी बढी हुन्छ, यसले चाहिँ पानीको मात्रालाई पनि पूर्ति गरिदिन्छ र पेटलाई तपाईँले भने जस्तो यसले सफा गरिदिन्छ, होइन?
स्वाद बेग्लै हुन्छ। गर्मी हुन्छ। हो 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 हो।
हामीलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ त?
हजुर,
के आग्रह गर्नुहुन्छ तपाईँ?
होइन, यो यस्तो यो दर्शकहरूलाई यो त ताडी राम्रै हो। अब खाँदाखेरि यो सिजनमा खाँदाखेरि यसको बेग्लै टेस्ट हुन्छ। अहिले त पानी परेको बेलामा टेस्ट बिग्रिहाल्छ यसको।
त्यही आग्रह गर्नुहुन्छ।
होइन, त्यही अब अहिले छोरा त +2मा पढेछ, त्यो त हेर्दाखेरि विश्वास लाग्दैन त्यो गर्छ कि यो काम।
भनेको अहिले त तपाईँले नै रुखमा चढ्ने हो, यो तास्ने ताडी निकाल्ने काम तपाईँले गर्नुभएको छ, तपाईँको भरमा छ।
हजुर हजुर हजुर। 3-4 पुस्तादेखि भइरहेछ, तर अहिले नयाँ युवाको व्यवस्थामा म हेरेछु कि गर्दैनन् यो।
तपाईँलाई अहिले चाहिँ को कोले सहयोग गरिरहनु भएको छ त घरमा? यो तपाईँले निकालेर लगेपछि त घरमा श्रीमतीले साथ दिनुभयो होला, के छ?
श्रीमतीले, छोरा, त्यो छोरीले, छोराले तिनीहरू पनि त्यो ताडी बेचिहाल्छन्।
त्यसमा चाहिँ सहयोग गरेका छन्, तर रुखमा चढ्नलाई चाहिँ गाह्रो छ।
होइन, गाह्रो छ त्यहाँ, म आफै चढ्छु।
जस्तो बेथरीभरिमै रुखमा चढ्नेहरू कम छन् कि के छ?
होइन, 8-9 जना छन् जति।
जम्मा 8-9 जना, व्यापारी पनि 8-9 जना, तपाईँ जस्तै चढ्नेहरू पनि छन्, 8-9 जना मात्रै हो।
हजुर, चढ्ने मान्छे। हजुर हजुर।
ए
अहिले बुटा पनि कम भइसकेको छ, पहिला त बुटा धेरै थियो, अब जति बाटो बन्यो त्यति बुटा त्यो कम्तीमा 2-3 हजार बुटा त खस्यो, बाटो बनेर खायो।
सुभाष बेथरीका पुराना ताडी व्यापारी मात्रै होइनन्, अनुभवी र प्रख्यात पनि छन्। बेथरीमा थोरै मात्रामा ताडी बिक्री गर्नेमा उनकै नाम अगाडि आउँछ। खाँदा जति स्वादिलो लाग्छ ताडी, यसलाई तयार गर्न निकै जोखिम छ, जुन दृश्य तपाईँले हेरिसक्नुभयो। तपाईँलाई पनि यो भिडियो मनपर्छ र सुभाष चन्द्रको मेहनतको सम्मान गर्नुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, प्रतिक्रिया दिनुहोला। धन्यवाद।